प्रिय दर्शक साथीहरू, याकुबका छोराहरूमध्ये युसुफ र बिन्यामिन बाहेक सबै समस्याका सन्तानहरू भए। किन होला थाहा छ? यदि जान्न चाहनुहुन्छ भने हेर्नुहोस् हाम्रो कार्यक्रम मुक्तिको मार्ग। आदरणीय दर्शकगण, जय मसीह। बाइबल अध्ययन कार्यक्रममा हजुरहरूलाई मेरो हार्दिक स्वागत छ। आज हामी उत्पत्ति 38 अध्यायबाट वचन अध्ययन गर्नेछौँ। हुन त यो अध्यायलाई उस्तो मनपर्ने अध्याय होइन यो मलाई, तैपनि परमेश्वरको वचनमा ऐतिहासिक दस्तावेज भएको कारणले गर्दा यसलाई नागेर जान मिल्दैन। साथै यसमा वर्णन गरिएका यहुदा अनि तामार जस्ता चरित्रहरूको वंशमा नै भएर येशू जन्मिनु भएको कारणले गर्दा यस अध्यायलाई अलिकति रोचक बनाएको पनि पाउँछौँ। यस अध्यायमा हामी देख्छौँ कि यहुदाका जेठो पुत्र एर दुष्ट थिए, यसर्थ परमेश्वरले तिनको प्राण लिनुभयो। अनि यहुदाले एरको भाइ ओनानलाई एरको विधवी स्वास्नी तामारबाट दाजुको निम्ति सन्तान उत्पन्न गर्न लगाउनुभयो। तब ओनानले आफ्नो कर्तव्य ठिकसँग पालन नगरेकोले गर्दा ओनानलाई पनि परमेश्वरले मार्नुभयो। तब यहुदाले सेला ठुलो नभइन्जेलसम्म तामारलाई विधुवी भएर माइतमै बस्ने सल्लाह दिए, किनकि सेलाको पनि एर र ओनानको जस्तै मृत्यु हुन्छ भनी तिनी सोच्थे। अनि सेला ठुलो भइसकेर पनि आफ्नी पति हुन नदिएकोले गर्दा एक दिन तामारले विधुवीको लुगा ओढेर वेश्याको रूप धारण गरिन् अनि ससुरा यहुदाको सम्पर्कमा पुगिन् र यहुदाले थाहै नपाई तिनीबाट गर्भवती भइन्। प्रिय, यहुदा र तामारको सत्य कथा परमेश्वरको नजरमा उचित थिएन। यो उहाँको नजरमा घिनलाग्दो र लाजमर्दो कुरा थियो। यस्तो काम गर्नेहरू अवश्य दण्डित हुनेछन्। यहुदाको स्वभावमा नै कनान र कनानीहरूको प्रभाव थियो, तर तामारले चाहिँ फाइदा उठाउनलाई त्यस्तो दुष्ट कर्म गरिन्। जे होस्, जब यहुदाले तिनकी बुहारी वेश्यापनद्वारा गर्भवती भएकी छिन् भन्ने कुरा थाहा पाए, तब तामारलाई जिउँदै जलाउन तयार भए। यो पाखण्डीपनको पराकाष्ठा हो। आफ्नो आँखाको मुढा नदेख्ने, अर्काको आँखाको सिन्को देख्ने मानिसहरूको नमुना हो। यहाँ आज यस्तै खालको स्वभाव भएका मानिसहरूको कारण घर बिग्रिन्छ, मण्डली फुट्छ अनि धेरैको जीवन बर्बाद हुन्छ। यसकारण हामी परमेश्वरका जनहरूको नातामा अर्कालाई हेर्ने र न्याय गर्ने होइन, आफैलाई हेर्ने अनि सुध्रिने हुनुपर्छ। पाखण्डपनको पराकाष्ठमा पुगेर दुःख पाउनु वा नाश हुनु अघि परमेश्वरको वचन सुनेर पश्चाताप गर्नु अनि क्षमा माग्नु अत्यन्त बेस हुन्छ। आउनुहोस्, यही विषयलाई ध्यानमा राख्दै आजको अध्ययनको आरम्भ गरौँ।
त मित्र, आज हामी परमेश्वरको वचन उत्पत्ति 38 अध्यायबाट देख्न गइरहेका छौँ। उत्पत्ति 38 अध्यायको 1 र 2 पदमा भनिएको छ, त्यसपछि यहुदा चाहिँ आफ्ना दाजुभाइहरूलाई छोडेर तलतिर हिरा नभएको कुनै एक अदुलाम बासी कहाँ गए। त्यहाँ यहुदाले सु नभएको कुनै कनानीको छोरीलाई देखे। तिनले त्यसलाई विवाह गरेर त्यस कहाँ गए। अनि पद 3 भनिएको छ, तिनी गर्भवती भएर एउटा छोरा जन्माइन् र यहुदाले त्यसको नाउँ एर राखे। आगे पद 4 देखि 6 भनिएको छ, तिनी फेरि गर्भवती भएर अर्को छोरा जन्माइन्, तिनले त्यसको नाउँ ओनान राखिन्। फेरि तिनले एउटा छोरा जन्माइन् र तिनले त्यसको नाउँ सेला राखिन्। तिनले त्यसलाई जन्माउँदा यहुदा चाहिँ कजिबमा बस्दै थिए। यहुदाले तिनको जेठो छोरा एरको निम्ति एउटा स्वास्नी ल्याइदिए। तिनको नाम तामार थियो। यो तामारको पहिलो प्रकट हो। तिनी यही तरिकामा ख्रिस्टको वंशावलीमा प्रवेश गर्छिन्। अहिले यो परिवारलाई हेर्नुहोस्। यो पापले भरिएको परिवार हो। पद 7 देखि 10 सम्म भनिएको छ, तर यहुदाको जेठो छोरा एर परमप्रभुको दृष्टिमा दुष्ट थिए र परमप्रभुले त्यसको प्राण लिनुभयो। तब यहुदाले ओनानलाई भने, तेरी भाउजू कहाँ जा र देवरले गर्नुपर्ने कर्तव्य गर र तेरा दाजुको निम्ति सन्तान उत्पन्न गर। तर सन्तान आफ्नो नहुने देखेर ओनानले भाउजू कहाँ जाँदा दाजुको सन्तान चाहिँ आफ्नो नहोस् भन्ने हेतुले वीर्य चाहिँ भुइँमा पतन गर्थ्यो। त्यसले गरेको यो काम परमप्रभुको दृष्टिमा खराब ठहरियो र उहाँले त्यसको पनि प्राण लिनुभयो। आगे पद 11 मा भनिएको छ, तब यहुदाले आफ्नी बुहारी तामारलाई भने, मेरो छोरो सेला ठुलो नहुन्जेल विधवा नै भएर तिम्रा बाबुको घरमा बस, किनभने सेला तिनका दाजुहरू जस्तै मर्छ कि भनेर तिनी डराए। यसै कारण तामार गएर आफ्नो माइतैमै बसिन्। यो त्यो दिनको प्रथा थियो जब कुनै विवाहित पुरुष मर्छ, उसको भाइले उसको विधुवीलाई विवाह गर्नु पर्दथ्यो। ओनानले त्यो गर्न इन्कार गरे र उहाँले तिनको प्राण लिनुभयो। अहिले यहुदासँग अर्को छोरा छ जो बढिरहेको छ र ससुरा यहुदा बुहारीलाई रीति वा चलन अनुसार देवर विवाह गर्न उमेर नपुगिन्जेल माइतैमै बस्नलाई भन्छन्। आगे पद 12 र 13 मा भनिएको छ, रहँदा बस्दा एक दिन सुकी छोरी यहुदाकी पत्नी मरिन्। यहुदा तिनका मित्र अब्दुलामवासी हिरा कहाँ तिम्नामा तिनका भेडा कत्रनेहरू कहाँ गए। ससुरा भेडा कत्रनलाई तिम्नामा जाँदै हुनुहुन्छ भन्ने खबर तामारले पाएर। जब यहुदा हिरा कहाँ तिम्नामा कुनै कामको कारण गए र तामार त्यहाँ पर्खिरहेकी छिन्, तिनी यो निष्कर्षमा आउँछिन् कि यहुदाले तिनलाई कान्छो छोरो सेलालाई पति हुन दिने छैन भन्ने कुरा महसुस गरिन्। अनि पद 14 मा भनिएको छ, विधवाको लुगा फुकालेर घुम्लुङ्ग घुम्टो हाली र तिम्नाको बाटोमा भएको अनैम सहरको ढोकामा बसिन्, किनकि सेला ठुलो भइसकेर पनि तिनकी पत्नी हुन नपाएकी तिनले देखिन्। अहिले तिनले यो उपाय रच्छिन्। तिनी आफ्नो विधुवीको कपडा उतार्छिन् र प्रथा अनुसारको वेश्याको कपडा लगाएर बाटोको छेउमा मुख ढाकेर बस्छिन्। पद 16 मा भनिएको छ, सडकको किनारमा गएर उनले तिनलाई भने, औ मलाई तिमी कहाँ आउन देऊ, किनभने आफ्नै बुहारी हो भनी तिनलाई थाहा थिएन। तिनले भनिन्, तपाईँ म कहाँ आउनुहुन्छ भने मलाई के दिनुहुन्छ? हामी यहुदाको तस्बिर देख्छौँ। तिनले पहिले पनि सुको छोरी कनानी स्त्रीसँग त्यही गरेथे र अहिले तामारसँग पनि तिनी त्यही गर्दछन्। यो अति नै खराब र घृणित कथा यहाँ हामीसँग छ। यहुदाले सोचे कि तिनी वेश्या हुन् अनि तामारले चाहिँ खालि उसबाट फाइदा लिने अवसर हेरिरहेकी थिइन् र तिनले यो गरिन् पनि। पद 17 देखि 20 मा भनिएको छ, तिनले जवाब दिए, बगालबाट म तिमीलाई एउटा पाठो दिनेछु। तिनले भनिन्, तपाईँले त्यो नपठाइन्जेल मसँग केही चिज बन्दकी राख्नुहुन्छ कि? यहुदाले भने, म के बन्दकी राखौँ? तिनले भनिन्, तपाईँको छाप औँठी, डोरी र तपाईँको हातको यो लठी राखे हुन्छ। यसैले यहुदाले तिनलाई ती चिजहरू दिए र तिनी कहाँ गए। औ उनीबाट तिनी गर्भवती भइन्। तब तिनी उठेर गइहालिन् र घुम्टो फुकालेर फेरि विधवाको लुगा लगाइन्।
यहूदाले आफ्ना बन्दगीका चिजहरू ती स्त्रीबाट निखन्नलाई आफ्ना मित्र अब्दुलाम बासीको हातमा एउटा पात्रो पठाइदिए, तर उनले तिनलाई भेटाएनन्। यहूदाले आफ्नो साथीलाई सहरमा पठाए, जसले सोधे, यहाँ रहेकी वेश्यालाई कहाँ छे? किनकि यहूदाले त्यस साथीलाई त्यो बन्धकी राखेको चिज त्यस वेश्याबाट लिनलाई पठाएका थिए। तर पद 21 देखि 24 मा भनिएको छ, एनाइनमा बाटोको छेउमा बस्ने वेश्या कहाँ छ भनेर तिनले त्यस ठाउँका मानिसहरूलाई सोधे। तिनीहरूले यहाँ कुनै वेश्या छैन भने। तब तिनी यहूदा कहाँ फर्केर आई भने, मैले त त्यसलाई भेटाइन। त्यस ठाउँका मानिसहरूले पनि यहाँ कुनै वेश्या छैन भने। यहूदाले भने, ती चिजहरू त्यसैले राखोस्, नत्र त हामीलाई लाज हुनेछ। हेर, मैले यो पाठो पठाएकै हो, तर हामीले त्यसलाई भेटाएनौँ। 3 महिनापछि तिम्री बुहारी तामार वेश्याकी चालमा चलेकी छे र वेश्यापनबाट गर्भवती पनि भएकी छ भन्ने खबर याकुब यहूदा कहाँ पुग्यो। तब यहूदाले भने, त्यसलाई यहाँ ल्याएर जलाइदेऊ। यो व्यक्ति यहूदा हुन्। यहाँ पुरानो पाखण्डपन हामी देख्छौँ। मेरो मित्र, परमेश्वर यस्ता कुराहरूको स्वीकृत गर्नुहुन्न। यो यहाँ परमेश्वरको वचनमा छ। तर यसको मतलब यो होइन कि परमेश्वर यस्ता पापको स्वीकृत गर्नुहुन्छ। उहाँका मानिसहरू कनानीहरू जस्तै अभिनय गरिरहेका छन्। त्यही नै कारण उहाँ तिनीहरूलाई त्यस स्थानदेखि निकालेर मिश्रको मुलुकमा पठाउन गइरहनु भएको छ। उहाँ यो भयंकरको प्रभावबाट तिनीहरूलाई अलग्याउन त्यहाँ पठाउनु हुनेछ। यो दयनीय कथाले यो गर्न परमेश्वरको लागि आवश्यकताको प्रकट गर्दछ। यहूदा अहिले यस्तो अभिनय गरिरहेका छन् कि जुन उसको बुहारी तामरले गरिन्, यो उच्चारण नै गर्न नहुने खराब काम थियो। यहाँ हामी देख्छौँ कि तिनी अर्काको जीवनमा पाप तुरुन्तै छिट्टै देख्दछन्, तर तिनी आफ्नो जीवनको पापहरू देख्दैनन्। यो कथाले मलाई नाथान अगमवक्ता दाउद कहाँ गएर त्यो व्यक्तिको कथाको बारेमा भनेको कुराको याद दिलाउँछ, जससँग खालि एउटा सानी पठेक्री मात्र छ। जब नाथानले भने कि धनी मानिस आएर त्यस गरिब व्यक्तिको सानी पठेक्री पनि खोसेर लग्यो र तिनलाई पनि मार्यो, तब दाउद तुरुन्तै त्यस धनी व्यक्तिलाई निन्दा गर्न तयारी भए। दाउदले आफ्नो पापको त्यो यहूदाले जस्तै इन्कार गरे। दाउदले भने कि त्यस धनी व्यक्तिलाई ढुङ्गाले हानेर मार्न चाहन्थे। तब नाथनले यो कुराको घोषणा गरे कि त्यो व्यक्ति अरू कोही होइन, दाउद स्वयं नै थिए। यो कुरा अति नै चाखलाग्दो छ कि हामी अरूको जीवनमा भएको पाप अति नै सजिलै तरिकाले देख्छौँ, तर हामी आफ्नै जीवनको पापहरू चाहिँ कतै पनि देख्दैनौँ। हामी अर्काको जीवनमा सानो कसिङ्गर देख्छौँ, तर आफ्नो जीवनमा हात्ती हिँडेको देख्दैनौँ। मित्र, यहूदा प्रतिको दोष दोब्बर थियो। तिनको पाप स्वयं नै भयंकरको पाप थियो। यो पाप आफ्नै बुहारीसँगको अनैतिक काम थियो। अनि यस्तै जीवन ढाँचा कनानीहरूको थियो। अनि यही नै कारण परमेश्वरले तिनीहरूलाई दण्ड दिनुभयो र दृश्यबाट तिनीहरू हटाइए।
परमेश्वरले तिनीहरूलाई दण्ड दिनुभयो। अनि यो हरेकको निम्ति सन्देश हुनुपर्छ। यो यहाँ बाइबलमा हामीसँग चेतावनीको रूपमा प्रस्तुत गरिएको छ। यो बाइबलमा हामीलाई यो अवगत गराइएको छ कि परमेश्वरले यस्ता पापलाई मन्जुर गर्नु भएन र यसले यो तथ्यको, यो वास्तविकताको, यो यथार्थको वर्णन गर्दछ कि किन परमेश्वरले इसरायलीहरूलाई त्यस पलेस्तिन मुलुकबाट, त्यस कनान मुलुकबाट यस अवस्थामा, यस समयमा हटाउनु भएर मिश्रको मुलुकमा लानुभयो भन्ने कुरा। आगे पद 24 भनिएको छ, 3 महिनापछि तिम्री बुहारी तामार वेश्याकी चालमा चलेकी छ र वेश्यापनबाट गर्भवती पनि भएकी छ भन्ने खबर याकुब यहुदा कहाँ पुग्यो। तब यहुदाले भने, त्यसलाई यहाँ ल्याएर जलाइदेऊ। अहिले तामारलाई ससुराको उपस्थितिमा ल्याइन्दछ। पद 25 भनिएको छ, तिनलाई त्यहाँ ल्याउँदा ल्याउँदै तिनले आफ्ना ससुरालाई यसो भनी पठाइन्, यी चिजहरू जसका हुन् तिनैबाट म गर्भवती भएकी हुँ। औ तिनले भनिन्, हेर, यो छाप औँठी, यो डोरी र यो लट्ठी कसका हुन्? यहुदा अहिले तिनलाई जलाउन गइरहेका थिए, किनकि तिनले सुनेका थिए कि तिनी गर्भवती भएका थिए। तर तामार भन्छन्, म तपाईँलाई यो बच्चाको पिता को हो भन्ने कुरा अवगत गराउन चाहन्छु। के तपाईँ त्यो वास्तविकता जान्न चाहनुहुन्छ? यस बालकको पिता त्यही हो जसका यी सामानहरू हुन् जुन म देखाउनेछु। यहुदाले तिनीहरूलाई हेरे र यो कुराको मान लिनु पर्यो कि ती सामानहरू कसैको होइन तर यहुदा स्वयंकै हुन्। पद 26 भनिएको छ, तब यहुदाले ती चिजहरू आफ्ना हुन् भनी स्वीकार गरेर भने, त्यो त म भन्दा पनि बरु ठिक रहेछ, किनभने मैले मेरो छोरा सेला त्यससँग विवाह गर्न दिइनँ। त्यसपछि उनले तिनीसँग फेरि सहवास गरेनन्। यो यहुदाको निम्ति पनि मन नपर्ने कुरा थियो, तर हामी यो कुरा देख्न सक्छौँ कि कसरी तिनले कनानीहरूको प्रथा वा रीतिलाई धारणा गरे, ग्रहण गरे। अनि यो कुरा याद राखौँ कि हामी परमेश्वरका जनहरू उहाँ पवित्रताको जीवन परमेश्वरको निम्ति यापन गर्नुपर्छ। हामी संसारमा छौँ, तर हामी संसारका होइनौँ। निश्चय नै यहुदा कनानीहरूको स्तरमा आफैलाई निजतामा ल्याएका थिए र अहिले त्यसको परिणामहरू हेरौँ। पद 27 देखि 30 भनिएको छ, सुत्केरी हुने बेलामा त्यसको गर्भमा जम्ल्या रहेछन् भन्ने थाहा भयो। त्यसलाई सुत्केरी व्यथा लाग्दा एउटा चाहिँले हात बाहिर निकाल्यो र सुँडेलीले त्यसको हातमा एउटा रातो धागो यसो भनेर बाँधी, पहिले जन्मेको यही हो। तर त्यसले आफ्नो हात फेरि भित्र हालेपछि त्यसको भाइ चाहिँ पो जन्मियो। औ त्यसले भनी, तैँले कस्तो बलजबत गरिस् नि? यसकारण त्यसको नाउँ पेरेस राखियो। पछिबाट हातमा रातो धागो बाँधेको चाहिँ जन्मियो, त्यसको नाउँ चाहिँ जेर राखियो। अहिले यदि हामी नयाँ नियमतिर फर्किन्छौँ भने हामी मत्ती 1 अध्यायमा प्रभु येशूको वंशावली देख्नेछौँ। त्यहाँ हामी पढ्छौँ मत्ती 1 अध्यायको 2 र 3 पदमा, अब्राहमले इसहाकलाई जन्माए र इसहाकले याकुबलाई जन्माए, याकुबले यहुदा र उनका भाइहरू जन्माए औ यहुदाले तामारबाट पेरेज र जारालाई जन्माए, हस्रोनले आरामलाई जन्माए। त्यसपछि जब हामी यो वंशावलीको पछ्याउँछौँ, हामी यो पदमा आउँछौँ मत्ती 1 अध्यायको 16 पदमा, औ जुन मरियमबाट ख्रिस्ट भन्ने येशू जन्मनुभयो तिनका पति युसुफलाई याकुबले जन्माए।
यो आश्चर्य कुरा हो कि शरीर अनुसार प्रभु येशू तामार यहुदाको लाइनबाट आउनुभयो। मित्र, जब उहाँ मानव परिवारमा आउनुभयो, उहाँ पापी वंशमा आउनुभयो। उहाँ हाम्रो निम्ति पाप बनिनुभयो। दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा यो कुरा भनिएको छ, हामी उहाँमा परमेश्वरको धार्मिकता हुन पाऊँ भनेर पापै थाहा नपाउनु हुनेलाई पनि उहाँले हाम्रो निम्ति पाप तुल्याउनु भयो। मित्र, उहाँ हाम्रो निम्ति पाप बनिनुभयो ताकि हामी धर्मी बन्न सकौँ।
प्रिय दर्शक साथीहरू, धैर्यसँग परमेश्वरको वचन अध्ययनमा हामीसँग संलग्न हुनुभएकोमा धेरै धेरै धन्यवाद छ। हामीले देख्यौँ कि याकुबलाई परमेश्वरले विशेष उद्देश्यले चुन्नु भएको थियो, तापनि तिनले सधैँ नै परमेश्वरतिर नहेरेर सफलताका निम्ति आफ्नै बुद्धि लगाइरहे। हारानमा हुँदा धूर्त मामा लाबानसँग झगडा गरेर समय बिताए। पदन आराममा आएपछि सम्पत्ति थुपार्नुमा व्यस्त भए। घर परिवार खास गरी छोराछोरीहरूलाई परमेश्वरका कुराहरू ठिकसँग सिकाउन अथवा ईश्वरीय अनुशासन गर्न चुकेको कारणले गर्दा तिनका छोराछोरीहरूले परमेश्वरका कुराहरू ठिकसँग सिक्न सकेनन्, बरु कनानीहरूको चालहरू सिके र त्यसैको अनुसार गर्न थाले। भन्नै पर्दाखेरि याकुबका छोरोहरूमध्ये बिन्यामिन र युसुफ बाहेक अरू सबैजना समस्याका पात्रहरू अर्थात् समस्याका सन्तानहरू भए। प्रिय मित्र, हामीले घरमा जे गर्छौँ नि त्यो हाम्रा नानीहरूले सिक्छन्। एक किसिमले हामीले गरेका हरेक क्रियाकलापहरूद्वारा हाम्रा नानीहरूका भविष्य हामीले रोप्दै गरेका हुन्छौँ। हामी इसाई भएर आइतबार मण्डलीको सेवामा जानु मात्र पर्याप्त छैन। हामीले सिकेका आत्मिकी मूल्यहरू नानीहरूलाई सिकाउँदै आफूले पनि निरन्तर गर्नु आवश्यक छ। याकुबले यही काम ठिकसँगले गरेनन्, अर्थात् परिवारप्रतिको आत्मिकी दायित्व र जिम्मेदारी तिनले पुरा गरेनन्। यसर्थ उत्पत्ति 38 अध्यायमा यहुदाले लाजमर्दो पाप गरेको देख्छौँ। इसाई मातापिताका निम्ति यो ठूलो चुनौती हो। परिवारको मुखियाको रूपमा छोराछोरीहरूलाई खानु लाउनु दिएर राम्रो शिक्षा दिनु मात्र पर्याप्त छैन। उनीहरूलाई आत्मिकी शिक्षा दिनु, आफूहरूले जिएर उदाहरण बनी प्रेरणा दिनु पालन पोषणको मुख्य भाग हो। यहुदा कनानीहरूका चाल चलन अनुसार जिएको कारण इस्राएलीहरूले ठूलो दण्ड भोग्न पर्यो। भयानक अनिकालले गर्दा मिश्र जानु पर्यो अनि लगभग 450 वर्षसम्म मिश्रीहरूको देशमा कमारो भएर बिताउनु पर्यो, किनकि परमेश्वरले तिनीहरूलाई कनानको प्रभावदेखि टाढो लैजानु चाहनुहुन्थ्यो। आउनुहोस्, छोटो प्रार्थना गरौँ र आजको कार्यक्रमलाई यहीँ स्थगित गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हामीलाई परिवार दिनुभएको छ, जहान छोराछोरी दिनुभएको छ, आफन्तहरू दिनुभएको छ र प्रभु उनीहरूलाई तपाईँको पवित्र वचनमा हुर्काउने दायित्व पनि तपाईँले हामीलाई दिनुभएको छ। प्यारो प्रभु, हामी तपाईँलाई प्रार्थना गर्दछौँ, तपाईँले दिनुभएको जिम्मेदारीहरू, दायित्वहरू पुरा गर्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। प्रभु, हामीलाई हाम्रो छोराछोरीहरू हामीभन्दा सानाहरूको अगाडि उदाहरण बनाउनुहोस् र प्रभु तपाईँको मूल्यहरू उनीहरूमा हामी रोप्न सकौँ। सबै आशिष अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको जिउँदो नाउँमा, आमेन।
एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले।
प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269। हवस् त मित्रहरू, हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ। आजको लागि यहीँ बिदा चाहन्छौँ। जय मसीह।